सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूमा म नमस्ते भन्न चाहन्छु। साथै सम्पूर्णमा म हार्दिक के अपिल गर्न चाहन्छु भने लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्क लघुवित्त र सहकारीबाट कालो सूचीमा पर्नुभएका, साथै ब्याङ्क लघुवित्त सहकारीले 35 दिने सूचना निकालेर, 7 दिने सूचना निकालेर, 15 दिने सूचना निकालेर ब्याङ्कले आफ्नो, सहकारीले आफ्नो नाममा र लघुवित्तले आफ्नो नाममा ल्याएका सम्पत्तिहरू र विभिन्न व्यक्तिका नाममा बेचेका सम्पत्तिहरू, साथै सम्पूर्ण नेपालीहरूका घर जग्गा जमिन, बिक्री भएका घर जग्गा जमिनहरू तिनै व्यक्तिको नाममा फिर्ता ल्याएर पुनः उनीहरूलाई नै 25 वर्षमा तिर्ने मौका दिलाउनको लागि जो घरमा अहिले ताला लागिरहेछ, लघुवित्त र सहकारी ब्याङ्कले ताला लगाएको छ, ती तालाहरू फुकुवा गर्न र उहाँहरू कालो सूचीमा परेपछि उहाँहरूको परिवारको भिसा लाग्दैन, पासपोर्ट बन्दैन, उहाँहरूको घरको बिजुली काटिन्छ, पानी बत्ती काटिन्छ र उहाँहरूले सोसियल सर्भिस बापत पाउने पैसा सुद्धा ब्याङ्कबाट आउने हुँदाखेरि ब्याङ्कमै ब्ल्याक लिस्ट भइसकेपछि त्यो पैसा पनि आउँदैन, वृद्ध भत्ता पनि पाउँदैनन्। त्यसले गर्दाखेरि यो लडाइँ भनेको सम्पूर्ण कालो सूचीमा परेका, जो लिलामीमा परेका, जो ब्याङ्क वित्तीय संस्था, सहकारी, लघुवित्त र मिटर ब्याजीहरूले चाहिँ सम्पत्ति कब्जा गरेकाहरूको लागि लडेको लडाइँ हो। र यो लडाइँको लागि, यो लडाइँ मेरो लडाइँ होइन, म ब्ल्याक लिस्टमा पनि छुइनँ, मेरो कालो सूचीमा पनि परेको छैन, मेरो ब्याज रेगुलर तिरेको छ र 20 लाखभन्दा मुनिको ऋण मेरो ऋण पनि होइन। यो यति बुझिदिनु होला तपाईँहरूले। तपाईँहरूकै लागि मैले मेरो घर परिवार सबै कुरा त्यागेर म तपाईँहरूको लागि लड्दैको छु। र अहिले हामीले प्रधानमन्त्री सुशीला कार्कीको समयमा 12 बुँदे सम्झौता गऱ्यौँ, त्यो पनि लागू भएन। त्यसले गर्दाखेरि अब हामी कहाँ जाने भनेर अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार आयोगको शरणमा पुगेका छौँ। र राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्री कार्यालयलाई हिजै चिठी लेखेर यहाँबाट मान्छे हटाइदिनु पर्यो भनेर यो राष्ट्रिय मानवाधिकारले चाहिँ नि चिठी लेखिसकेछ। त्यसले गर्दाखेरि अब हामी अन्तर्राष्ट्रिय मानवाधिकार गुहार्दैछौँ र हाम्रो घाँस बाँस र कपासको रक्षा गरिदिनको लागि हामी एन्टोनियो गुटेरेससँग हार्दिक अपिल गर्दै सम्पूर्ण देशका कुना काप्चामा रहनुभएका व्यापारी, व्यवसायी, उद्योगी जो कालो सूचीमा पर्नु भएको छ, जो घरबार लिलाम हुनलाई 35 दिने सूचना निस्केको छ, सबैलाई म आह्वान के गर्न चाहन्छु भने सबैजना पुलचोकमा राष्ट्रिय मानवाधिकार अगाडि आइदिनुहोस्, आइदिनुहोस्, धरना दिनुहोस्। यो आन्दोलन मेरो होइन, हामी सबैको आन्दोलन हो, तपाईँहरूको। खास गरेर तपाईँहरूलाई यहाँ धेरैजनाले मलाई भन्छन् दुर्गा प्रसाईले आफ्नो लागि भाँड्दैछ भनेर। मैले के भाँड्नु? सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर नदी किनारमा आएर बसेका मान्छेलाई पनि लखेटेको छ। आज फुटपाथमा व्यापार गरेर खान पाएको छैन। युवा जति विदेश पलायन भएका छन्। यो सबै कुरा रोक्नको लागि हामी के भन्न चाहन्छौँ भने घर पनि फिर्ता होस्, हाम्रो घर फिर्ता गरिदेऊ, हाम्रो परिवार फिर्ता गरिदेऊ भन्ने एउटा वातावरण बनाइदेऊ भनेर हामीले सरकारसँग माग राखेर हामी शान्तिपूर्ण धरना कार्यक्रममा बसेका हौँ। र त्यसमा पनि मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकारका अगाडिबाट यो सरकार उठाउन खोज्दैछ। र अर्को कुरा, हाम्रा साथीहरूलाई वार्तामा बोलाउने र धम्की दिने, कमसेकम जेनेवा सन्धिको पनि पालना गर सरकार। जेनेवा सन्धिमा के भनेको छ? हामी त हिजो माओवादी जनयुद्ध लडेर आउँदाखेरि जेनेवा सन्धिको पनि पालना गरेको। वार्ताको अवस्थामा के गर्छन्? सिडिओ कार्यालयमा लगेर ताला लाउने, प्रधानमन्त्री कार्यालयमा यो कुरा मानिनस् भने यहाँबाट जान दिन्न भन्ने, यो कस्तो खालको विडम्बनाको कुरो हो? अनि तपाईँहरूसँग कसरी वार्ता हुन्छ? त्यसले गर्दाखेरि वार्ता साँच्चै गर्ने भने राष्ट्रिय मानवाधिकार र अन्तर्राष्ट्रिय मानवाधिकारको रोबरमा जहाँ पीडितहरू बसेका छन् त्यहाँ गरौँ, खुल्लाम खुल्ला वार्ता गरौँ। र म बालेन सरकारलाई के भन्छु भने तपाईँ र म बसेर वार्ता गरौँ, यो सबै समस्याको समाधान हुन्छ। यसरी गरिब र पीडित मान्छेहरूलाई रुवाएर नराखौँ धेरै दिन यो बाटोमा, पानी झरी छ यस्तो। त्यसले गर्दाखेरि कमसेकम यति ध्यान दिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्छु। र अहिले मलाई 5 दिनदेखि नजरबन्दमा राखेको छ, नजरबन्दको चिठी देऊ न भन्दा पनि दिँदैनन्, बाहिर पनि जान पाउँदिनँ। र म केही समय पछाडि म राष्ट्रिय मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा आफै निवेदन दिन जाने तयारी गर्दैछु। त्यसले गर्दाखेरि सम्पूर्ण पीडितहरूलाई यो लडाइँ लड्नको लागि धरना दिने कार्यक्रममा सहभागी भइदिन, मेरो तेरो नभइकन सबै लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका, मिटर ब्याजी पीडित, भूमिविहीन सुकुम्बासी, हिजो अस्ति लखेटिएका सुकुम्बासी सबैलाई एक मुष्ट हरिहर भवन पुलचोकमा धरना कार्यक्रममा सहभागी भइदिनु हुन आह्वान गर्छु। साथै धेरै दुःख पाएका छन् त्यहाँका मान्छेले, खानालाई समस्या छ, बस्नलाई समस्या छ, कसले के दिन सक्नुहुन्छ, चामल दिन सक्नुहुन्छ, दाल दिन सक्नुहुन्छ, जे दिन सक्नुहुन्छ दिनुहोस् र यी पीडितहरूलाई को कमसेकम घाउमा मलम लाउने काम गरिदिनुहोस्। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्क लघुवित्त र सहकारीबाट कालो सूचीमा पर्नुभएका, साथै ब्याङ्क लघुवित्त सहकारीले 35 दिने सूचना निकालेर, 7 दिने सूचना निकालेर, 15 दिने सूचना निकालेर ब्याङ्कले आफ्नो, सहकारीले आफ्नो नाममा र लघुवित्तले आफ्नो नाममा ल्याएका सम्पत्तिहरू र विभिन्न व्यक्तिका नाममा बेचेका सम्पत्तिहरू, साथै सम्पूर्ण नेपालीहरूका घर जग्गा जमिन बिक्री भएका घर जग्गा जमिनहरू तिनै व्यक्तिको नाममा फिर्ता ल्याएर पुनः उनीहरूलाई नै 25 वर्षमा तिर्ने मौका दिलाउनको लागि जो घरमा अहिले ताला लागिरहेछ, लघुवित्त र सहकारी ब्याङ्कले ताला लगाएको छ, ती तालाहरू फुकुवा गर्न र उहाँहरू कालो सूचीमा परेपछि उहाँहरूको परिवारको भिसा लाग्दैन, पासपोर्ट बन्दैन, उहाँहरूको घरको बिजुली काटिन्छ, पानी बत्ती काटिन्छ र उहाँहरूले सोसियल सर्भिस बापत पाउने पैसा सुद्धा ब्याङ्कबाट आउने हुँदाखेरि ब्याङ्कमै ब्ल्याक लिस्ट भइसकेपछि त्यो पैसा पनि आउँदैन, वृद्ध भत्ता पनि पाउँदैनन्। त्यसले गर्दाखेरि यो लडाइँ भनेको सम्पूर्ण कालो सूचीमा परेका, जो लिलामीमा परेका, जो ब्याङ्क वित्तीय संस्था, सहकारी, लघुवित्त र मिटर ब्याजीहरूले चाहिँ सम्पत्ति कब्जा गरेकाहरूको लागि लडेको लडाइँ हो। र यो लडाइँको लागि, यो लडाइँ मेरो लडाइँ होइन, म ब्ल्याक लिस्टमा पनि छुइनँ, मेरो कालो सूचीमा पनि परेको छैन, मेरो ब्याज रेगुलर तिरेको छ र 20 लाखभन्दा मुनिको ऋण मेरो ऋण पनि होइन। यो यति बुझिदिनु होला तपाईँहरूले। तपाईँहरूकै लागि मैले मेरो घर परिवार सबै कुरा त्यागेर म तपाईँहरूको लागि लड्दैको छु। र अहिले हामीले प्रधानमन्त्री सुशीला कार्कीको समयमा हामीले 12 बुँदे सम्झौता गऱ्यौँ, त्यो पनि लागू भएन। त्यसले गर्दाखेरि अब हामी कहाँ जाने भनेर अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार आयोगको शरणमा पुगेका छौँ। र राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्री कार्यालयलाई हिजै चिठी लेखेर यहाँबाट मान्छे हटाइदिनु पर्यो भनेर यो राष्ट्रिय मानवाधिकारले चाहिँ नि चिठी लेखिसकेछ। त्यसले गर्दाखेरि अब हामी अन्तर्राष्ट्रिय मानवाधिकार गुहार्दैछौँ र हाम्रो घाँस बाँस र कपासको रक्षा गरिदिनको लागि हामी एन्टोनियो गुटेरेससँग हार्दिक अपिल गर्दै सम्पूर्ण देशका कुना काप्चामा रहनुभएका व्यापारी, व्यवसायी, उद्योगी जो कालो सूचीमा पर्नु भएको छ, जो घरबार लिलाम हुनलाई 35 दिने सूचना निस्केको छ, सबैलाई म आह्वान के गर्न चाहन्छु भने सबैजना पुलचोकमा राष्ट्रिय मानवाधिकार अगाडि आइदिनुहोस्, आइदिनुहोस्, धरना दिनुहोस्। यो आन्दोलन मेरो होइन, हामी सबैको आन्दोलन हो, तपाईँहरूको। खास गरेर तपाईँहरूलाई यहाँ धेरैजनाले मलाई भन्छन् दुर्गा प्रसाईले आफ्नो लागि भाँड्दैछ भनेर। मैले के भाँड्नु? सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर नदी किनारमा आएर बसेका मान्छेलाई पनि लखेटेको छ। आज फुटपाथमा व्यापार गरेर खान पाएको छैन, युवा जति विदेश पलायन भएका छन्। यो सबै कुरा रोक्नको लागि हामी के भन्न चाहन्छौँ भने घर पनि फिर्ता होस्, हाम्रो घर फिर्ता गरिदेऊ, हाम्रो परिवार फिर्ता गरिदेऊ भन्ने एउटा वातावरण बनाइदियो भनेर हामीले सरकारसँग माग राखेर हामी शान्तिपूर्ण धरना कार्यक्रममा बसेका हौँ। र त्यसमा पनि मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकारका अगाडिबाट यो सरकार उठाउन खोज्दैछ। र अर्को कुरा, हाम्रा साथीहरूलाई वार्तामा बोलाउने र धम्की दिने, कमसेकम जेनेवा सन्धिको पनि पालना गर सरकार। जेनेवा सन्धिमा के भनेको छ? हामी त हिजो माओवादी जनयुद्ध लडेर आउँदाखेरि जेनेवा सन्धिको पनि पालना गरेको। वार्ताको अवस्थामा के गर्छन्? सिडिओ कार्यालयमा लगेर ताला लाउने, प्रधानमन्त्री कार्यालयमा यो कुरा मानिनस् भने यहाँबाट जान दिन्न भन्ने, यो कस्तो खालको विडम्बनाको कुरो हो? अनि तपाईँहरूसँग कसरी वार्ता हुन्छ? त्यसले गर्दाखेरि वार्ता साँच्चै गर्ने हो भने राष्ट्रिय मानवाधिकार र अन्तर्राष्ट्रिय मानवाधिकारको रोबरमा जहाँ पीडितहरू बसेका छन् त्यहाँ गरौँ, खुल्लाम खुल्ला वार्ता गरौँ। र म बालेन सरकारलाई के भन्छु भने तपाईँ र म बसेर वार्ता गरौँ, यो सबै समस्याको समाधान हुन्छ। यसरी गरिब र पीडित मान्छेहरूलाई रुवाएर नराखौँ धेरै दिन यो बाटोमा, पानी झरी छ यस्तो। त्यसले गर्दाखेरि कमसेकम यति ध्यान दिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्छु। र अहिले मलाई 5 दिनदेखि नजरबन्दमा राखेका छ, नजरबन्दको चिठी देऊ न भन्दा पनि दिँदैनन्, बाहिर पनि जान पाउँदिनँ। र म केही समय पछाडि राष्ट्रिय मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा आफै निवेदन दिन जाने तयारी गर्दैछु। त्यसले गर्दाखेरि सम्पूर्ण पीडितहरूलाई यो लडाइँ लड्नको लागि धरना दिने कार्यक्रममा सहभागी भइदिन, मेरो तेरो नभइकन सबै लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका, मिटर ब्याजी पीडित, भूमिविहीन सुकुम्बासी, हिजो अस्ति लखेटिएका सुकुम्बासी सबैलाई एक मुष्ट हरिहर भवन पुलचोकमा धरना कार्यक्रममा सहभागी भइदिनु हुन आह्वान गर्छु। साथै धेरै दुःख पाएका छन् त्यहाँका मान्छेले, खानालाई समस्या छ, बस्नलाई समस्या छ, कसले के दिन सक्नुहुन्छ, चामल दिन सक्नुहुन्छ, दाल दिन सक्नुहुन्छ, जे दिन सक्नुहुन्छ दिनुहोस् र यी पीडितहरूलाई को कमसेकम घाउमा मलम लाउने काम गरिदिनुहोस्